आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार निकै अत्यन्तै महत्त्वपूर्ण छ दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 15 गते दही चिउरा खाने दिन। कसले मनाउनु भयो त असार 15? आजको समाचारमा दिनभर आज कहाँ के भई, आजको मौसमबारे पनि विशेष अपडेट रहनेछ दर्शकवृन्द। विष्णु पौडेलमाथि सम्पत्ति शुद्धिकरणको आरोपबारे सामाजिक सञ्जालमा दावी, आधिकारिक पुष्टि आवश्यक। ई पासपोर्ट ठेक्का प्रकरण अख्तियार आयुक्तलाई 9 घण्टा नियन्त्रणमा राखिएको भनिएको घटनाप्रति के भन्छन् राजनीतिक दल, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। पुनर्गठनका लागि नेकपा एमालेका युवाहरूले थाले छुट्टै मत सर्वेक्षण। नेकपा एमाले अध्यक्ष ओलीले कुनै पनि हालतमा राजीनामा दिनुपर्ने, एकातिर विद्यार्थी संगठन खारेज गर्ने, अर्कोतिर बालबालिकालाई पार्टीको सदस्यता दिने, यो कस्तो नीति हो भन्दै नेपाली काङ्ग्रेसले जनायो आक्रोश। जनताको मूल्याङ्कनमा अब्बल हुने गरी काम गर्न सभामुख डिपी अर्यालले सांसदहरूलाई दिए निर्देशन। जनताले तल बसेर मूल्याङ्कन गरिराखेका छन्। सरकार ढाल्ने गरी कम्युनिस्ट एकता हुन थालेको हो त लज्जास्पद कम्युनिस्ट एकता हुने सम्भावना। यी पासपोर्ट ठेक्का प्रकरण प्रधानमन्त्री बालेन शाह र परराष्ट्र मन्त्री शिशिर खनालबीच बढ्यो मतभिन्नता। असार 16 र 17 गते धेरै स्थानमा भारी वर्षाको सम्भावना, प्राधिकरणले भन्यो सतर्क रहनुहोस्। ओली प्रचण्डको कार्यगत एकता चर्चाबारे गोकुल बास्कोटाको टिप्पणी, फुटेको हाँडी जोड्ने तमासा नगरौँ। वाम एकताबारे गोकुल बास्कोटाको टिप्पणी, पहिला फुटाएर गल्ती भयो भनेर माफ माग्नुहोस्। किसानले मल र बिउ पाएनन्, सरकारले गम्भीरता देखाओस्, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। असार 15 मा महासचिव शङ्कर पोखरेलको सन्देश, किसानलाई करोडौं अनुदान होइन, बिउ र मल उचित समयमा देऊ। संसदमा बालेन शाहको विरोध अझै पनि कायमै, रोस्टमबाटै जवाब दिनुपर्ने विपक्षीहरूको जोडतोडले माग। रासपा सरकारपछि दबावमा वामपन्थी नेताहरू सहकार्यमा एकै स्वर। र ट्राफिक नियमनबारे उल्लङ्घनमा सरकारमाथि नै प्रश्नै प्रश्न, नागरिकलाई मात्रै होइन सरकारलाई पनि जरिमाना तिराउनु पर्ने माग। जनताको मूल्याङ्कनमा अब्बल हुने गरी काम गर्न सांसदहरूलाई निर्देशन। यी पासपोर्ट ठेक्का प्रकरणमा आरजु राणादेखि केपी शर्मा ओलीको नाम मुछिँदै करोडौं अर्बौं घोटाला काण्डमा पक्राउ गर्ने तयारी। चितवनको स्पष्टीकरणले पुगेन, बालेनसँग सदनमै खण्डन खोज्दैछन् केपी शर्मा ओली। पेचिलो बन्दै नेपाली काङ्ग्रेस क्रियाशील सदस्यता देउबा पछि रुष्ट, सिंहदरबारभित्र बालेनको समानान्तर सरकार, वाम एकताले कस्तो सन्देश देला? अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्र 15औं महाधिवेशनको तयारीसँगै क्रियाशील सदस्यता अद्यावधिको विषय विवादको केन्द्रमा पुगेको छ। पार्टी सभापति गगन थापाले असार 9 गते झापामा आयोजित कार्यक्रममा क्रियाशील सदस्यता नवीकरण नगर्ने व्यक्तिलाई पार्टी सदस्यका रूपमा नचिनिने बताएका थिए। उनको उक्त अभिव्यक्तिपछि विशेष गरी पूर्व सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता शेखर कोइराला पक्षले असन्तुष्ट जनाएको छ। पार्टीको 14औं महाधिवेशनमा 8,66,202 क्रियाशील सदस्य रहेकोमा पछिल्लो डिजिटल अद्यावधिका लागि 7,82,209 सदस्य योग्य रहेको नेपाली काङ्ग्रेसले जनाएको छ। तीमध्ये हालसम्म 6,87,931 सदस्यको विवरण डिजिटल प्रणालीमा समावेश गरिएको छ भने करिब 1,78,000 सदस्यको अद्यावधि अझै हुन बाँकी छ। तीमध्ये धेरै सदस्य देउबा र शेखर कोइराला निकट जिल्लाका रहेको बताइएको छ। क्रियाशील सदस्यता व्यवस्थापन केन्द्रीय समितिका अनुसार 5,38,622 सदस्यले वडा तहबाट अद्यावधि पूरा गरिसकेका छन्। साथै वडा बाहिर रहेका 1,49,309 सदस्यले स्वयं अद्यावधिका लागि आवेदन दिएका छन्। तर देउबा र शेखर कोइराला पक्षले पर्याप्त सहमति बिना प्रणाली लागू गरिएको, जिल्ला जिल्लामा प्राविधिक समस्या देखिएको तथा हजारौं पुराना सदस्य छुटेको आरोप लगाएका छन्। उनीहरूले सबै पक्षको सहमतिमा मात्रै अन्तिम सदस्यता सूची सार्वजनिक गर्नुपर्ने माग समेत राखेका छन्। यसैबीच सभापति गगन थापाले सदस्यता अद्यावधिक अभियान अपेक्षाभन्दा सफल भएको दावी गर्दै नवीकरण नगर्ने व्यक्ति पार्टी सदस्यका रूपमा नरहने स्पष्ट पारेका छन्। उनले सदस्यता अद्यावधिक रोक्न खोज्ने पदाधिकारीमाथि कारबाही हुने चेतावनी समेत दिएका छन्। वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले भने पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर हुँदै गएको आरोप लगाएका छन्। उनले सदस्यता अद्यावधिको नाममा वडा सभापतिहरूमाथि कारबाही गरिनु तथा दबाव सिर्जना गर्नु लोकतान्त्रिक अभ्यास विपरीत भएको टिप्पणी गरेका छन्। 15औं महाधिवेशन नजिकै जाँदा क्रियाशील सदस्यताको अन्तिम टुङ्गो कसरी लाग्छ भन्ने विषयले नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीति र भावी नेतृत्व चयनमा महत्त्वपूर्ण प्रभाव पार्ने देखिएको छ। नेपाली काङ्ग्रेस शेखर कोइराला, शेरबहादुर देउबा, गगनकुमार थापाको वरिपरि घुमेको आरोप लाग्ने गरेको छ भने यतिखेर गगनकुमार थापालाई सभापति मान्न पूर्णबहादुर खड्का पछि सहमत नदेखिँदा काङ्ग्रेस दुई टुक्रा हुने भएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा सहितका वामपन्थी दलबीच पुनः पार्टी एकताको चर्चा चुल्लिन थालेको छ। विगतमा एकीकृत भएर पनि आफ्नै दम्भ र अहंकारका कारण विभाजित यी कम्युनिस्ट पार्टीका दलका शीर्ष नेता नेतृत्व पुस्तान्तरण र हस्तान्तरणमा अझै तयार छैनन्। सङ्कटमा एक हुने, सहज हुँदा छुट्टिने एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र हालको नेकपाको एकता भने चुनावदेखि चुनावसम्मको गठबन्धन जस्तै भएको टिप्पणी राजनीतिक विश्लेषकहरूले गर्न थालेका छन्। पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल लगायतका शीर्ष नेतृत्व पार्टी एकताका लागि दौडधुपमा रहेका छन्। नीति र दीर्घकालीन योजना बिना नै वामपन्थी दलहरूले फेरि वाम एकताको खोजी गरेपछि राजनीतिक वृत्तमा यसको औचित्यमाथि गम्भीर प्रश्न उठेको छ। एमाले नेकपा सहितका विभिन्न कम्युनिस्ट घटक बीचको एकता आवश्यक भन्दा पनि चुनावी धक्का र सत्ता सङ्कटबाट जोगिने रक्षात्मक रणनीतिका रूपमा रहेको छ। राजनीतिक विश्लेषकका अनुसार वामपन्थी दलहरू किन र केका लागि मिल्नुपर्ने भन्ने मूल प्रश्नको ठोस जवाब नेतृत्वसँग छैन। जनताले वैचारिक नाराभन्दा रोजगारी र सुशासन खोजिरहेको बदलिँदो परिवेशमा दलहरू भने सत्ताको अङ्कगणित मिलाउन र आफ्नो आकार ठूलो पार्ने पुरानी शैलीमा केन्द्रित देखिएका छन्। पार्टीभित्र अर्को मुख्य सङ्कट नेतृत्व पुस्तान्तरण र हस्तान्तरणको बनेको छ। ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल सहितका शीर्ष नेताहरू दशकौंदेखि सत्ता र सङ्गठनको केन्द्रमा छन्। दोस्रो र तेस्रो पुस्ताका युवा नेताहरूले नेतृत्व दावी गरिरहे पनि पुराना नेताहरू सम्मानजनक विश्राम लिन वा शक्ति हस्तान्तरण गर्न तयार देखिएका छैनन्। नेतृत्व पुस्तान्तरण र हस्तान्तरणको चर्को बहस नेकपा एमाले नेकपामा चलिरहेकै बेला त्यसलाई छल्नका लागि पनि पार्टी एकताको कार्ड खेलिएको बताउन थालिएको छ। यसले गर्दा दलहरूभित्र आन्तरिक लोकतन्त्र कमजोर बन्दै गएको र नयाँ पुस्तामा व्यापक निराशा फैलिएको छ। नेपाली कम्युनिस्ट पार्टीमा नेपाली कम्युनिस्ट आन्दोलन सङ्कटमा एक ठाउँ र सहज हुँदा छिन्नभिन्न हुने प्रवृत्ति पुरानी सरुवा रोग जस्तै बनेको छ। 2074 सालको निर्वाचनमा झन्डै 2/3 जनमत पाएको तत्कालीन नेकपा पदीय भागबण्डा र अहंकारकै कारण तीन टुक्रा भएको इतिहास हामीमा छ। सत्ता बाहिर रहँदा वा अस्तित्वको सङ्कट पर्दा एकजुट हुने र शक्ति हातमा आउन साथ फुट्ने अवसरवादी चरित्रले कम्युनिस्ट आन्दोलनप्रतिको जनविश्वास लगातार घट्दछ। पछिल्लो समय वाम सहकार्य चुनावदेखि चुनावसम्मको गठबन्धनमा मात्र सीमित भएको छ। निर्वाचन जित्न र सत्ताको सिँढी चढ्न वैचारिक रूपमा विपरीत ध्रुवमा रहेका शक्तिहरूसँग समेत अपवित्र गठबन्धन गर्ने र स्वार्थ मिल्दासम्म मात्र सँगसँगै रहने प्रवृत्तिले राजनीतिक अस्थिरतालाई प्रश्रय दिएको छ। नीति र देश विकासको योजना, ठोस योजना बिनाको यो एकताको बहस फेरि पनि सत्ताको नयाँ दाउपेच मात्रै बन्ने निश्चित प्राय देखिएको छ। अर्को वर्ष हुने भनेको प्रदेशसभा र पालिकाको निर्वाचन अघि नै सहकार्य गर्दै पार्टी एकता गर्न हतार गरेका नेताहरू निर्वाचनपछि पनि एकता कायम राख्न सक्ने कुनै योजना भने छैन। एमाले नेकपा सहितका कम्युनिस्ट पार्टीका बीचमा सहकार्य र पार्टी एकताको चर्चा चले पनि राजनीतिक विश्लेषकहरूले त्यसलाई वामपन्थी राजनीतिक धारका नीति, नेतृत्व र विश्वासको सङ्कट भएको बताउन थालेका छन्। पुराना नेताहरूले वैचारिक रूपान्तरण र इमान्दारिताका साथ युवा पुस्तालाई नेतृत्व हस्तान्तरण नगर्दासम्म गरिने कृत्रिम एकताले देशमा राजनीतिक स्थिरता र सुशासन दिन नसक्ने देखिएको छ। पार्टीभित्रको आन्तरिक लोकतन्त्र र युवा पुस्ताको विद्रोहलाई नजिकबाट नियालिरहेको बताउने विश्लेषक मुमाराम खनाल विचारभन्दा नेताहरूको दम्भ र अहंकारले पार्टी विभाजित हुने गरेको दावी गर्छन्। मुख्य समस्या विचारको भन्दा पनि पुराना नेताहरूको दम्भ र अहंकार नै हो। केपी शर्मा ओली, प्रचण्ड वा माधव कुमार नेपाल कोही पनि दोस्रो पुस्तालाई नेतृत्व सुम्पन अहिलेसम्म तयार भएका छैनन्। पुराना अनुहारले नै पार्टी ओगटिरहने र युवाहरूलाई केवल भोट ब्याङ्कका रूपमा प्रयोग गर्ने हो भने जतिसुकै ठूलो पार्टी बनाए पनि त्यसले जनतामा उत्साह भर्न सक्दैन। युवा पुस्ताले अब यस्तो परम्परागत राजनीतिक सिन्डिकेट स्वीकार्नेवाला छैनन्। लेखक तथा विश्लेषक श्याम श्रेष्ठले नेपालका कम्युनिस्टहरूको प्रवृत्तिगत कमी कमजोरी औनाउँदै विगतमा सङ्कट पर्दा मिल्ने तर शक्ति र सत्तामा पुग्दा विभाजन हुने भएकाले अहिले सङ्कट पर्दा एकीकृत हुने बताएका छन्। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दा नेताहरू सङ्कटमा पर्दा लचिलो भएर एक ठाउँमा आउँछन्, तर शक्ति र सत्ता हातमा आउन साथ उनीहरूलाई सिङ र जुर्रो पलाउँछ। 2074 सालमा झन्डै 2/3 बहुमत ल्याउँदा पार्टी जोगाउन नसक्ने नेताहरूले फेरि एकताको कुरा गर्नु जनतालाई ठग्नु जस्तै हो। यो केवल चुनावदेखि चुनावसम्मको अकल्पनीय स्वार्थ मात्रै हुनेछ। राजनीतिक विश्लेषकहरूका अनुसार वाम दलहरू नयाँ राजनीतिक शक्तिहरूको उदयबाट त्रसित भएका छन्। बदलिँदो जनमत र नयाँ शक्तिहरूको उदयले पुराना दलहरूलाई ठूलो दबाव सिर्जना गरेको छ। युवा मतदाताहरू पुराना नारा र सिद्धान्तबाट थाकिसकेका छन्। त्यसैले पुराना वाम दलहरू एक्ला एक्लै चुनाव लड्न डराइरहेका छन् र अस्तित्व जोगाउनका लागि भए पनि फेरि भावनात्मक एकताको कार्ड खेलिरहेका छन्। तर जनताले भने अब भाषण होइन, परिणाम खोजेको यिनीहरूलाई पत्तै छैन। जनताको बहुदलीय जनवाद जबसका प्रेरणादाता मदन भण्डारीको हिजो 75औं जन्म जयन्तीका अवसरमा शीर्ष नेताहरू एउटै मञ्चमा देखिए। आइतबार काठमाडौँमा भएको सो कार्यक्रममा एकै ठाउँमा उभिएका नेताहरूले सहकार्य, एकता, कम्युनिस्ट आन्दोलन लगायतका विषयमा चर्चा गरेका छन्। लामो समयदेखि एउटै मञ्चमा नदेखिएका पूर्व राष्ट्रपति समेत रहेकी विद्यादेवी भण्डारी सहित पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल सहितका शीर्ष नेताहरू एउटै मञ्चमा देखिए। हालै नेकपा एमालेको सङ्गठित सदस्यता नवीकरण गराउन पाउने निर्णय भएपछि कार्यक्रममा एमाले पूर्व उपाध्यक्ष समेत रहेकी विद्यादेवी भण्डारीले एमालेको कम्युनिस्ट आन्दोलन नयाँ अवसर र चुनौतीहरूको सङ्घारमा उभिएको बताएका छन्। निर्वाचनले कम्युनिस्ट आन्दोलनलाई गम्भीर रूपमा वैचारिक बहस गर्न अपरिहार्य बनाएको छ। एक निर्वाचनको मध्य परिणामबाट कम्युनिस्ट आन्दोलनबारे निष्कर्ष निकाल्न हतार हुने विद्यादेवी भण्डारीको भनाइ छ। अब देशका कम्युनिस्टहरू एकै ठाउँ नआए देश नयाँ शक्तिहरूले पश्चिमतर्फ धकेल्ने आरोप समेत लगाएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिको विषयमा संसदमा विरोध निरन्तर कायम रहेको छ। हिजो 8 दिनपछि बसेको संसद बैठकमा पनि यही दृश्य देखिएको थियो। विपक्षी दलहरूले चितवनमा रासपा महाधिवेशनमा दिएको स्पष्टीकरण प्राप्त नभएको भन्दै प्रधानमन्त्री स्वयं प्रतिनिधि सभाको रोस्टमबाट स्पष्ट जवाब दिनुपर्ने दोहोऱ्याएका छन्। प्रधानमन्त्री बालेन शाहले सीमा विवाद सम्बन्धमा दिएको विवादास्पद अभिव्यक्तिले विरोध संसदमा अझै रोकिएको छैन। विपक्षी दलहरूले प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउनु पर्ने माग जारी राख्दा आइतबारको प्रतिनिधि सभा बैठकमा पनि यो विषयले प्राथमिकता पाएको छ। प्रधानमन्त्री बालेन शाहले गत जेठ 17 गते संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा नेपालले पनि भारतको सीमा मिचेको भनेर अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्ति लगतै प्रधानमन्त्री बालेन शाहको लगातार विरोध भइराखेको छ। विरोधकै कारण सदन नै अवरुद्ध हुने स्थिति बनेपछि यसअघि जेठ 27 गते परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीको तर्फबाट संसदमा स्पष्टीकरण दिएका थिए। तर उक्त स्पष्टीकरणप्रति विपक्षी दलहरू सन्तुष्ट हुन सकेका छैनन्। यसै विषयलाई लिएर आजको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस नेकपा एमाले पुनः प्रश्न उठाएका छन्। प्रधानमन्त्री बालेन शाहले चितवनमा सम्पन्न रासपाको महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै आफ्नो भनाइबारे स्पष्टीकरण दिएका थिए। एमाले नेता प्रदीप कुमार गेवालीलाई जवाब फर्काउँदै प्रधानमन्त्री बालेनले आफ्नो राष्ट्रियतामाथि शङ्का नगर्न समेत आग्रह गरेका थिए। अर्कोतर्फ संसदमा सीमा विवाद सुल्झाउन तेस्रो पक्ष बेलायतको समेत भूमिका माग गरेपछि भारतले यसमा पनि आपत्ति जनाएको स्थिति छ। यस विषयमा पनि स्पष्ट पार्दै प्रधानमन्त्री बालेनले आफूले ब्रिटिस सरकारसँग रहेको कालापानी र लिपुलेख सम्बन्धी ऐतिहासिक प्रमाण ल्याउने दावी मात्रै गरेको तर ब्रिटिसलाई नै मध्यस्थकर्ताका रूपमा उभ्याउने कुरा नगरेको तर्क गरेका छन्। तर विपक्षी दलहरूले भने चितवनमा दिएको यही स्पष्टीकरण प्रधानमन्त्री बालेन शाह स्वयंले सदनमै उपस्थित भएर दिनुपर्ने जोडतोडले माग गरिराखेका छन्। अर्कोतर्फ परराष्ट्र मन्त्री शिशिर खनालले भने प्रधानमन्त्रीले संसदमा भारतको सीमा मिचेको भनी दिएको अभिव्यक्ति क्रस बोर्डर अकुपेसन 10 गजा क्षेत्रको अतिक्रमणको विषय मात्रै भएको भन्दै बचाउ गर्दै आइराखेका छन्। परराष्ट्र मन्त्रीको जवाब आइसकेकाले प्रधानमन्त्री पुनः संसदमा उभिएर स्पष्टीकरण दिने मुडमा देखिएका छैनन्। यद्यपि प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा रहेका व्यक्तिले देशको सार्वभौम सत्ता र अखण्डतासँग जोडिएको संवेदनशील विषयमा दिएको विवादास्पद अभिव्यक्तिको विवाद संसदबाट निरूपण हुनु आवश्यक देखिन्छ। प्रधानमन्त्री आफैले आफ्नो देशले अर्को देशको सीमा मिचेको दावी गर्नु राष्ट्रियता र स्वाधीनता विपरीत हुन जान्छ। त्यसकारण यो विषयको स्पष्टीकरण प्रधानमन्त्री आफूले सदनबाट दिनुपर्ने जोडतोडले माग उठेको छ। प्रधानमन्त्री बालेन शाहले दिएको उक्त अभिव्यक्तिले यतिखेर राजनीतिमा निकै ठूलो तरङ्ग सिर्जना गरिदिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले असार 16 यानि कि भोलि र पर्सि 17 गते देशका विभिन्न स्थानमा भारी तथा एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको जनाउँदै आवश्यक पूर्व तयारी र सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। प्राधिकरणले एक सूचना जारी गर्दै अकस्मात बाढी आउन सक्ने खोला तथा खहरेको बाटो हुँदै यात्रा गर्नेलाई सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै पहिरोको जोखिममा रहेका स्थान तथा खोला नदी किनारका बस्तीका बासिन्दालाई सतर्क रहन प्राधिकरणले अनुरोध गरेको छ। 2 दिन मधेस तथा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश, त्यसैगरी सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा तथा एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको प्राधिकरणले जनाएको छ। पहाडी र तराई भूभागका थोरै स्थानमा तथा हिमाली भूभागका केही स्थानमा समेत मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। मनसुनी गतिविधि बढेका बेला अकस्मात बाढी पहिरो, कटान, गेग्रान, बहाव सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम समेत हुन जनाउँदै प्राधिकरणले आवश्यक सतर्कता अपनाउन र पूर्व तयारी गर्न समेत आग्रह गरेको छ। प्राधिकरणले डुबान हुने बस्तीका बासिन्दालाई आवश्यक पर्न साथ उचो र सुरक्षित स्थानमा जान तथा तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरकारवाला सबै निकायहरूलाई प्रतिकार्यका लागि तयारी अवस्थामा रहन समेत अनुरोध गरेको छ। त्यस्तै जोखिमयुक्त राजमार्ग र सडकमा डोजर, एक्साभेटर, लोडर लगायत साधन तयारी अवस्थामा राख्न तथा पूर्व तयारी, पूर्व कार्य र प्रतिकार्यमा सहयोग गर्ने साझेदार संस्थालाई जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिको सम्पर्कमा रही काम गर्न प्राधिकरणले आग्रह गरेको हो। वर्षा र बाढीबारे जानकारी लिन 1155, विपदमा मद्दत माग्न 1149, नेपाल प्रहरी 100 र सशस्त्र प्रहरी बल नेपालको 1114 हटलाइन नम्बर मोबाइलमा सेभ गरी आवश्यक परेको खण्डमा आवश्यक परेको अवस्थामा तत्काल फोन गर्न अनुरोध गरिएको प्राधिकरणकी प्रवक्ता शान्ति महतले जानकारी दिएकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले र नेकपा बीच कार्यगत एकताबारे भइराखेका चर्चामा नेकपा एमाले नेता गोकुल बास्कोटाले टिप्पणी गरेका छन्। पटक पटक फुटेको हाँडी जोड्ने लालचमा चलेको उनको भनाइ छ। उनले कार्यगत एकतालाई खतरा देखाउँदै नेतृत्वबाट शक्तिमा टिक्न देखाइएको भुत्ते हतियारको संज्ञा पनि दिएका छन्। पटक पटक फुटेको हाँडी फेरि जोड्ने लालचयुक्त रोग चलेको छ। उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, भयङ्कर खतरा देखाउँदै नेतृत्वबाट चलाइएको यो कथ्य रूपमा सुन्दर र सारमा आफ्नो असफलता छोप्न र शक्तिमा टिक्न देखाइएको भूते हतियार हो। साथै उनले सुधार र शक्ति आर्जन चाहेकी हो भने पहिला नेकपा फुटाएर गल्ती भयो भनेर नेताहरूले भन्नुपर्ने उनले बताएका छन्। आफू छाडेर सहकर्मीलाई अगाडि बढ भन्न सक्छौ, उनले प्रश्न गर्दै भने पछिल्लो समय नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले कार्यगत एकताको चर्चा गर्दै आएका छन्। कतिपयले कम्युनिस्टहरू फेरि मिल्न खोजिएको भनेर टिप्पणी समेत गरेका छन् भने यसमा गोकुल बास्कोटाले आफ्नो टिप्पणी राखेका छन्, जसले गर्दा यतिखेर ओली र प्रचण्ड बीच के पार्टी एकता हुन सक्ला भन्ने विषय पनि गम्भीर विषय बनेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय धान दिवस तथा रोपाई दिवस 2083 को अवसरमा शुभकामना व्यक्त गर्दै किसानका समस्याप्रति सरकारको ध्यान आकर्षण गराएका छन्। कृषि नेपाली अर्थतन्त्रको मुख्य मेरुदण्ड भएको उल्लेख गर्दै उनले श्रमजीवी किसानहरूको अथक मेहनत, पसिना र समर्पणबाट नै राष्ट्रको खाद्य सुरक्षा र समृद्धको आधार निर्माण सम्भव भएको उनले बताएका छन्। तर रोपाईको यो मुख्य समयमा पनि किसानहरूले सहज रूपमा मल, बिउ बिजन, सिँचाइ र आवश्यक कृषि सामग्री पाउन नसकेको भन्दै संयोजक प्रचण्डले असन्तुष्ट व्यक्त गरेका छन्। उनले किसान मैत्री नीति र कार्यक्रम मार्फत कृषि उत्पादन वृद्धि गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणमा विशेष गम्भीरता देखाउन सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। प्रचण्डले यो विशेष दिवसले कृषि र किसानहरूप्रतिको सम्मान र उत्पादन वृद्धिको नयाँ सङ्कल्प जगाउने विश्वास व्यक्त गरेका छन्। उनले देशका सम्पूर्ण कृषकहरूमा सुख, समृद्धि र सफल खेतीपातीको हार्दिक शुभकामना समेत दिएका छन्। आज असार 15 दही चिउरा खाने दिन उनले शुभकामना दिएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको सरकारले विज्ञ सदस्यता मार्फत काम गराउने नाममा विश्वास पात्रलाई अर्बको डिपिआर, मास्टर प्लान र सफ्टवेयरको जिम्मा दिन थालेको छ। डिजिटल नेपाल, सर्वाधिक प्रशासन सुधार, एकीकृत नागरिकता सेवा, डिजिटल सार्वजनिक पूर्वाधार, डेटा व्यवस्थापन, कृत्रिम बौद्धिकता, एआई को प्रयोग, सरकारी सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउने जस्ता नाममा सरकारले नियुक्ति गरेका विज्ञले काम थालेका छन्। सरकार र मन्त्री निकटका व्यक्तिलाई सूचना प्रविधि IT सहितका प्राविधिक र विज्ञका रूपमा नियुक्ति दिएर राज्यका संवेदनशील डाटाहरूमा पहुँच दिएको पाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदले सार्वजनिक सेवा सुधारमा प्रशासनिक र प्राविधिक कामका लागि सिंहदरबारभित्रै 100 भन्दा बढी सूचना प्रविधि IT विज्ञ काम गरिराखेका छन्। सरकारको औपचारिक प्रणालीभन्दा बाहिर रहेर काम गरिराखेका यी विज्ञलाई प्रधानमन्त्री मातहतको प्रविधि एकाइले संयोजन तथा परिचालन गरिराखेको छ। IT लगायत विभिन्न विकासका विज्ञलाई परिचालन गरेर काम भइरहेको मन्त्रीहरूले समेत स्वीकार गरेका छन्। यसरी काम गरिरहेको टिमलाई नै मन्त्रीका सल्लाहकार तथा सहयोगीको रूपमा औपचारिक प्रणालीभित्र ल्याउन मन्त्री परिषद बैठकले निर्णय गरिसकेको छ। 2 वैशाखको मन्त्री परिषद बैठकले मन्त्रीलाई 5 सल्लाहकार सहित 9 सदस्यीय सचिवालय नियुक्ति गर्न पाउने निर्णय गरेको थियो। यीमध्ये सबै 17वटै मन्त्रालयमा IT विज्ञ सहित 80 जनाभन्दा बढीलाई नियुक्ति दिइँदैछ। कतिपयले नियुक्ति बिनै अनौपचारिक रूपमा काम समेत थालिसकेका छन्। मन्त्री परिषद निर्णयको हवाला दिएर नियुक्ति गर्न लागिएका IT विज्ञहरू सबै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता र मन्त्रीका निकट व्यक्ति भएको उच्च स्रोतले जनाएको छ। सरकारको निर्णयलाई टेकेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित विभिन्न मन्त्रालय र निकायमा डिजिटल सुधारका लागि भन्दै विज्ञ टोलीले काम सुरु गरिसकेको छ। अर्थमन्त्री राष्ट्रपति मल्लले 80 जना IT विज्ञ सिंहदरबारभित्र बसेर दिनरात नभनी काम गरिराखेको स्वीकारेका छन्। तर यो संख्या 80 नभएर 100 भन्दा बढी पुगेको स्रोतले जनाएको छ। 100 भन्दा IT विज्ञको दरबन्दी सिर्जना गरिएकोमा 200 जना भन्दा बढीको सूची तयार छ। अध्ययन, गुरु योजना, DPR र परामर्शमा खर्च भएको अर्बौं रुपियाँलाई महालेखा परीक्षकको कार्यालयले बेरजु, औचित्यहीन र आवश्यकताको विश्लेषण नगरी भएको खर्चको रूपमा औल्याउँदै गर्दा नयाँ सरकारले आवश्यकता विश्लेषण नै नगरी अरब रुपियाँ ऋण लिएर परामर्शदाता मार्फत ठूलो धनराशि खर्च गर्न सुरु गरेको छ। नयाँ आर्थिक वर्ष सुरु भए लगत्तै काम गर्न सिंहदरबार र आसपासमै धेरै नयाँ परामर्शदाता कम्पनीले कागजात तयार गरिरहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले अब काठमाडौँमा मेट्रो ल्याउने भएको छ। उपत्यकामा मेट्रो रेल मार्ग निर्माण गर्न भन्दै विस्तृत परियोजना प्रतिवेदन DPR बनाउन आह्वान गरिएको सूचना रद्द गरिएको छ। निश्चित रुट छानेर रेल विभाजन अन्तर्गत मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाले DPR बनाउनका लागि अन्तर्राष्ट्रिय परामर्शदाता छान्न 1 जेठमा सूचना आह्वान गरेको थियो। समय 1 असारसम्म तोकिएको थियो। पछि थप गरेर 8 असारसम्म पुर्यायो, तर यसको भोलिपल्ट 9 असारमा सूचना रद्द गरिएको थियो। रेल विभागले प्राविधिक कारण देखाउँदै तत्कालका लागि रद्द गरिएको सूचना आफ्नो वेबसाइटमा राखेको छ। विभागले भने दात्री निकायहरूको आग्रह अनुसार नै तत्काललाई सूचना रद्द गरिएको जनाएको छ। विभिन्न दात्री निकायहरूबाट आफ्नै खर्चमा अध्ययन गर्ने कुरा आएपछि यसमा थप छलफल गरेर सूचना निकाल्ने गरी अहिलेलाई सूचना रद्द गरिएको रेल विभागका महानिर्देशक हरिकुमार पोखरेलले बताएका छन्। सुरुमा हामीले आफ्नै खर्चमा DPR गर्ने गरी सूचना निकालेका थियौँ। सूचना निकालेपछि विभिन्न दात्री निकायले चासो जनाए। महानिर्देशक पोखरेलका अनुसार सम्पर्कमा आउने दात्री निकायहरू आफ्नै खर्चमा DPR बनाउन इच्छुक देखिएपछि तत्कालका लागि सूचना रद्द गर्ने निर्णयमा पुगेको बताएका छन्। विभागका अनुसार जापान अन्तर्राष्ट्रिय सहयोग नियोग JICA, Delhi metro rail corporation, China railway rolling stock corporation CRRC corporation, Korea अन्तर्राष्ट्रिय सहयोग नियोग कोइका लगायतका कम्पनीले चासो जनाएका छन्। अझै बढी चासो जाइकाले दिएको विभागले जनाएको छ। अध्ययनमा लगानी गर्न दात्री निकाय तयार भएकाले नै सूचना रोकिएको दावी पोखरेलले गरेको छ। मन्त्रालयमा छलफलपछि मात्रै विभागले सूचना रद्द गरेको हो। काठमाडौँको समग्र यातायात प्रणालीबारे जाइकाले गुरु योजना तयार पारिसकेको छ भने मेट्रो रेलको DPR बनाउने कुरामा पनि जाइकाले चासो जनाएको छ। जाइकाले आगामी अगस्तभित्र गुरु योजना बनाएर सरकारलाई बुझाउनेछ। DPR बनेपछि निर्णयमा कति लागत लाग्ने भन्ने थाहा हुने बताइएको छ। यसअघि निकालिएको सूचनामा नारायण गोपाल चोकबाट चाबेहिल, कोटेश्वर, सातदोबाटो, रत्नपार्क हुँदै पुनः नारायण गोपाल चोक जोड्ने गरी 27.5 किलोमिटर दूरी DPR गर्ने कुरा उल्लेख थियो। त्यसका लागि परामर्शदाता छनौट गर्न सूचना आह्वान समेत गरिएको थियो। सन् 2011-12 नेपाल सरकारकै लगानीमा भएको प्रारम्भिक अध्ययन अनुसार लाइन 1मा नारायण गोपाल चोकबाट सातदोबाटो जाने र त्यहाँबाट चक्रपथ जानलाई लाइन 3 बनाएर राखिएको थियो। यसपालि भने सरकारले झन्डै 100 किलोमिटरको रेलमार्ग मेट्रो मार्ग बनाउने भएको छ।